नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्नका निमित्त आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहेको छ। त्यसका अतिरिक्त विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिका निमित्त अन्य अतिरिक्त क्रियाकलापहरूको सन्दर्भमा, शिक्षकहरूको क्षमता अभिवृद्धिका सन्दर्भमा, विद्यार्थीहरूको उच्च जिपिए प्राप्त गर्ने विषयवस्तुहरूका सन्दर्भमा र कसरी हामीले काम गरिरहेका छौँ र विद्यार्थीभित्रका अन्तर्निहित प्रतिभाहरू, त्यसका अतिरिक्त चाहिँ शिक्षकहरूसँगका अन्तर्निहित प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्ने किसिमको वातावरण कसरी निर्माण गर्न सकिन्छ र सिङ्गो तारकेश्वर नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका निमित्त कसरी काम गर्न सकिन्छ भन्ने उद्देश्यका बावजुद अहिले सङ्घीय संरचनाको प्रादुर्भाव भइसकेपछि हामी तारकेश्वर सामुदायिक विद्यालय समिति तारकेश्वर नगरपालिकाभित्र मात्र सीमित रहेको अवस्था हो र वास्तवमा यो संस्था 2052 सालमा उत्तर भेगीय संयुक्त विद्यालय समितिको नामबाट स्थापित भएको संस्था हो र यसको तत्कालीन मुख्य उद्देश्य भनेको टेस्ट परीक्षा सञ्चालन गर्ने र तत्कालीन समयमा टेस्ट परीक्षाको अत्यन्त महत्त्वपूर्ण स्थान रहने। यदि टेस्ट परीक्षा उत्तीर्ण नभएको विद्यार्थी भाइ बहिनीहरू एसएलसी परीक्षामा सहभागी हुन नसक्ने किसिमको विद्यमान परिस्थिति थियो र ऐन नियम कानुन पनि त्यही ढङ्गले तर्जुमा भएको थियो र त्यही परिधिभित्र बसेर हामीले कामकाज गर्दै आइरहेका थियौँ। त्यसभन्दा पछाडि 52 सालमा हामीभन्दा अग्रज सरहरूले स्थापना गर्नुभएको यो संस्था जब सङ्घीय संरचना भयो, नेपालको संविधान अनुसार जुन सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार जुन ढङ्गले रह्यो, त्यसभन्दा पछाडि हामी तारकेश्वर सामुदायिक विद्यालय समिति र तारेश्वरभित्र रहेका सामुदायिक विद्यालयहरूको मात्रै यसले प्रतिनिधित्व गरिरहेको विद्यमान परिस्थिति छ। तथापि अहिले पनि हाम्रो पालिकालाई र हाम्रो पालिकाले गरेका सामुदायिक विद्यालयले गरेका क्रियाकलापहरूलाई अन्य पालिकाका हेडसरमा रहेका हेडसरहरूले र विद्यालयहरूले पनि हामीसँग कुनै कुनै प्रक्रियाहरूमा भने सहकार्य गरिरहेको वर्तमान अवस्था पनि छ। यस अर्थमा यी विषयवस्तुहरूको सन्दर्भमा हामीले के गरिरहेका छौँ, यो कस्तो प्रकारको संस्था हो र हामीले गरेका काम कारबाहीहरूको सन्दर्भमा जानकारी गराउने उद्देश्यले आज समिति अन्तर्गतका प्रज्यूहरू, विद्यालयहरू र यहाँहरू पत्रकार साथीहरूलाई पनि सर्वप्रथम हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जुन आउनुभयो र हाम्रा विषयवस्तुहरूलाई राख्ने अवसर चाहिँ दुई पक्षबाट प्राप्त भयो, यसको लागि तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि समितिको अध्यक्षको हैसियतले र समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र हामीले यो मूलत यो शैक्षिक गुणस्तर वृद्धि गर्नका निमित्त त्रैमासिक तथा वार्षिक परीक्षाहरूलाई एकरूपता कायम गर्ने र वर्षमा 4वटा परीक्षाहरू सञ्चालन गर्ने र प्रश्नपत्रहरूको निर्माण गर्ने, सरहरूको भेला गराएर चाहिँ प्रश्नपत्रहरूको निर्माण गर्ने, हरेक प्रश्नपत्र हरेक परीक्षामा प्रश्नपत्रहरू निर्माण गर्दाखेरि कार्यशालाहरू निर्माण गरी सञ्चालन गर्ने, परीक्षाको सम्पन्न भएकै दिन परीक्षाको चाहिँ समीक्षा बैठकहरू विद्यालयमा या त्यसको साथसाथै समितिगत रूपमा पनि त्यसको समीक्षा गर्ने र यसरी 8, 10 र 11 को ल्याकत परीक्षा सेन्टर कायम गरी सञ्चालन गर्ने र त्यहाँबाट आएका पृष्ठपोषणहरूलाई विद्यालयले तत्त ठाउँबाट हाम्रा कमी कमजोरीहरू कहाँ रहे, कसरी विद्यार्थीहरूको सिकाइ उपलब्धि अभिवृद्धि गर्न सकिन्छ भन्ने विषयवस्तुको सन्दर्भमा विद्यालयहरूले एउटा स्ट्राटेजिक रूपमा प्लान बनाउनको निमित्त पनि सहजता निर्माण होस् भन्ने पनि यसले उद्देश्य राखेका छौँ। त्यो सँगसँगै समितिको पहलमा शिक्षकसँग जोडिएका शिक्षक कल्याणकारी कोष सञ्चालनमा आएको छ, जसमा तारेश्वर नगरपालिकाले तारेश्वर नगरपालिकाभित्र रहेका जति सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू हुनुहुन्छ, हामीले वार्षिक रूपमा 1000 प्रति शिक्षक सङ्कलन गर्छौँ र झन्डै हामी 500 जना शिक्षकहरू तारेश्वर नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूमा कार्यरत छौँ र हामीले 5 लाख रुपियाँ उठाउँछौँ। त्यसपछि तारेश्वर नगरपालिकाले त्यो समितिमा 5 लाख रुपियाँ चाहिँ नि म्याचिङ फन्डको रूपमा उपलब्ध गराउँछ।
र त्यो पैसालाई त्यहाँबाट प्राप्त गरेको ब्याजबाट हामीले त्यसका विधान बमोजिम त्यसको पनि एउटा सामान्य एउटा हामीले कल्याणकारी कोषको कार्यविधि एउटा बनाएका छौँ, जुन नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट त्यो प्रमाणित भएर नगरपालिकाले आफ्नो डकुमेन्ट त्यसलाई बनाएको अवस्था पनि छ। यसप्रति तारकेश्वर नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु। यो मानेमा विद्यालयमा कार्यरत शिक्षकहरूको सुविधालाई हेरेर केही हदमा विभिन्न खालका घातक रोगहरू लागेको खण्डमा केही कार्यविधिहरूले निर्दिष्ट गरेको छ। ती विषयवस्तुहरूमा केही आर्थिक राहतहरू प्रदान गरिरहेको, जस्तै उदाहरणको लागि कुनै क्यान्सर सफर हुनुहुन्छ हाम्रा शिक्षक साथीहरू भने अहिलेको विद्यमान कार्यविधि अनुसार 50,000सम्म हामी उपलब्ध गराउने व्यवस्था गरेका छौँ। त्यस अन्तर्गतबाट केही विद्यालयको एउटा मानसिंहको एकजना म्याडमलाई हामीले त्यो एमाउन्ट पनि उपलब्ध गराइसकेको स्थिति पनि छ। यसै वर्ष त्योभन्दा बाहेक 4जना शिक्षक साथीहरूलाई विभिन्न ढङ्गका रोगहरू जो हामीले कार्यविधिले निर्दिष्ट गरेका रोगहरू छन् ती रोगहरू लागेको खण्डमा उहाँहरूलाई पनि प्रति व्यक्ति 15-15 हजार रुपियाँ चाहिँ नि त्यही प्राप्त गरेको ब्याजबाट हामीले सहयोग गर्ने काम पनि गरिरहेका छौँ। यस अर्थबाट हामीले उठाएको रकम र तारकेश्वर नगरपालिकाले कल्याणकारी कोषमा चाहिँ नि त्यो रकम राखिदिने, त्यति नै बराबरको रकम राखिदिने, जसबाट अहिले हाम्रो कोषमा 29 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको अवस्था छ र त्यसको ब्याजले मर्कामा परेका शिक्षकहरूलाई केही हदमा मलम लगाउन, मलमपट्टि लगाउनमा सहयोग पुगोस् भन्ने किसिमको चाहना पनि राखेको कुरा पनि मैले साथीहरूलाई अवगत गराउन चाहन्छु। र त्यस्तै आएर भोलिका दिनमा जब हामीले यो कोषको रकम अभिवृद्धि गर्दै जान सकिन्छ, यसका सेवाका क्षेत्रहरू, अन्य क्षेत्रहरू, कुनै बालबालिका हाम्रा शिक्षकका बालबालिकाहरूले उच्च शिक्षा प्राप्त गर्नेका सन्दर्भका कुराहरू र अन्य प्रकारका रोगहरूका सन्दर्भका विषयवस्तुहरूका सन्दर्भमा या उच्च शिक्षा हासिल गर्न जाने सन्दर्भका विषयवस्तुहरूमा पनि हामीले लगानी गर्ने र केही हदमा टेवा पुर्याउने सोच राखेको अवस्था पनि छ। र त्यसमा नगरपालिका र सामुदायिक विद्यालय समितिको जुन प्रकारको एउटा एकाकार भएर एउटै उद्देश्य प्राप्ति गर्नको निमित्त शिक्षकहरूको हितको निमित्त पनि हामीले केही कामहरू गरिरहेका छौँ र यस अर्थले शिक्षकहरूको मनोबलमा पनि केही वृद्धि भएको पनि महसुस भएको छ। त्यस्तै गरेर विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने क्रममा हामीले सरकारी किताबहरूका अतिरिक्त हामीले थप पाठ्यपुस्तकहरूको व्यवस्थापन गरेर पनि शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाइरहेका अवस्था छ भने अहिलेको जुन एउटा बदलिँदो परिस्थिति अनुसार हामी तारकेश्वर निश्चित रूपमा काठ बेल्टमा अवस्थित छ, काठमाडौँको अलिकति उत्तरी भागमा अवस्थित छ। त्यसो हुँदाखेरि जुन संस्थागत विद्यालयहरूतर्फ जुन विद्यार्थीहरूको चाप, विद्यार्थीहरूको मोह छ, त्यो मोहलाई कसरी चिर्न सकिन्छ र त्यो मोहलाई कसरी सामुदायिक विद्यालयप्रति आकर्षण गर्न सकिन्छ, त्यसतर्फ पनि विद्यालयले आफ्ना रणनीतिहरू तयार गर्नको निमित्त सहजीकरणको भूमिकामा तारकेश्वर सामुदायिक विद्यालय समिति लागि परेको कुरा पनि म साथीहरूलाई निवेदन गर्न चाहन्छु। र जस अन्तर्गतमा अङ्ग्रेजी माध्यमका कुराहरू, थप पाठ्यपुस्तकका अध्ययन अध्यापनका कुराहरू लगभग धेरै चाहिँ विद्यालयहरूले अब अहिलेको बिएलईको रिजल्टमा बिईको रिजल्ट, त्यस्तै आएर एसईको रिजल्ट, 9 कक्षाको रिजल्टलाई कसरी राम्रो गर्न सकिन्छ भनेर आफ्ना चाहिँ विद्यालयगत रूपमा वार्षिक योजनाहरू, शैक्षिक योजनाहरू बनाउनुको निमित्त शिक्षक साथीहरूलाई पनि त्यही ढङ्गले तालिमहरू उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस कारणले हामीले एक समय शिक्षकहरूले पढ्नुभयो, डिग्री हासिल गर्नुभयो, सर्टिफिकेसन लिनुभयो, तर उहाँलाई पुनर्ताजगी तालिमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले जोरदार रूपमा अगाडि बढाएका छौँ। यही सन्दर्भमा भन्नुपर्दाखेरि हामीले यही आर्थिक वर्षभित्र, चालु आर्थिक वर्षभित्र नै सामाजिक विषयको सन्दर्भमा भयो, त्यस्तै आएर जिन्सी व्यवस्थापनका सन्दर्भमा भयो, त्यस्तै गरेर चाहिँ यो खरिद प्रक्रियासँग सम्बन्धित, सार्वजनिक खरिद प्रक्रियासँग सम्बन्धित कार्यक्रमहरू विद्यालयको हेड टिचर र विद्यालयको कर्मचारीलाई पनि ती तालिमहरू, एक दिवसीय तालिमहरू पनि हामीले सञ्चालन गरिरहेको अवस्था पनि छ। र यसले भोलिका दिनमा हामीले फेरि थप रूपमा सुशासनका सन्दर्भमा विद्यालयमा कसरी सुशासन कायम गर्न सकिन्छ त्यसका पाटाहरूलाई पनि तारकेश्वर सामुदायिक विद्यालय समितिले अलिक गहिरो ढङ्गले हेरेको छ, जसमा जिम्मेवारीका विषयवस्तुहरूको सन्दर्भमा भयो, त्यस्तै आएर सार्वजनिक खरिदका विषयवस्तुहरूमा भए, त्यस्तै आएर चाहिँ लेखा व्यवस्थापनका विषयवस्तुहरूमा भए, सामाजिक लेखा परीक्षणका कुराहरू भए, लेखा परीक्षणका कुराहरू भए, आन्तरिक लेखा परीक्षणका कुराहरू भए, यी कुराहरूमा विद्यालयहरूभित्र कसरी युनिफर्मिटी कायम गर्न सकिन्छ, एकरूपता कसरी कायम गर्न सकिन्छ र त्यो ढङ्गले पनि हामी सबै हेड टिचरहरू यही कोठाभित्र बसेर एक आपसमा डिस्कस गर्छौँ, त्यहाँबाट एउटा निचोड निकाल्छौँ र त्यो विषयवस्तुहरूलाई हामीले आफ्नो विद्यालयमा अवलम्बन गर्छौँ। यस अर्थबाट यो समितिले सबै विद्यालयहरूको एउटा सहकार्य गर्ने किसिमको वातावरण पनि निर्माण गरेको छ। सहअस्तित्व र सहकार्यको भूमिकालाई पनि यसले अङ्गीकार गरेको छ। एक आपसमा एउटा विद्यालयमा भएका समस्याहरूलाई समाधान गर्नको निमित्त अर्को विद्यालयहरूले सहजीकरण गर्ने प्रक्रियामा पनि हामीहरू एकजुट भएका हौँ। त्यस्तै एक विद्यालय अर्को विद्यालयको बिच अन्तर्विद्यालय अतिरिक्त क्रियाकलापहरू पनि यो वर्ष राखेका छौँ। यो अर्थ हामीले चाहिँ विगत समयमा यो समितिलाई एउटा परीक्षा सञ्चालन गर्ने समितिको नामबाट मात्रै बुझ्ने गरिएको थियो, त्यो होइन रहेछ। या केही पक्षले यो हेड सरहरूको मात्र समिति हो भन्ने ढङ्गले पनि बुझ्ने प्रयत्न गर्नुभएको थियो र त्यसलाई चिरेर यो सबै सामुदायिक विद्यालयका सबै शिक्षकहरूको समिति हो, त्यो ढङ्गले यो अगाडि बढिरहेको छ भन्ने कुरालाई हामीले अगाडि बढाइरहेका छौँ। र त्यसमा सबै हेड टिचर साथीहरू र शिक्षक साथीहरूले आफ्नो अपनत्व स्वीकार गरेको अवस्था पनि छ। म त्यसको ज्वलन्त उदाहरण दिन चाहन्छु। जस्तो हामीले हरेक शैक्षिक सत्रको सुरुमा कुन कुन चारवटा परीक्षा जुन हामी सञ्चालन गर्छौँ त्यसमा कुन कुन पाठ कसरी पढाउने, कसरी चाहिँ नि पाठहरूको विभाजन गर्ने, कुन कुन एकाइबाट कति कति प्रश्नपत्रहरू निर्माण गर्ने भन्ने सन्दर्भमा झन्डै झन्डै 200 250 शिक्षकहरू त्यो कार्यशालामा चाहिँ उपस्थित हुनुभएको छ। 350 झन्डै 350 चाहिँ नि टिचरहरू उपस्थित हुनुभएको छ। त्यसले हामीलाई के प्रतिबिम्बन गरिरहेको छ भने यो सिङ्गो समिति हामी सबैको समिति हो भन्ने कुरालाई प्रतिबिम्बन गरेको पनि छ र यसले अपनत्व सिर्जना गरेको छ र यसबाट सबै सामुदायिक विद्यालयहरूको क्रियाकलापलाई एकले अर्कालाई नजिकबाट बुझ्ने र एकले अर्कालाई परेका समस्याहरूलाई नजिकबाट हेर्ने र समाधान गर्नको निमित्त एउटा क्रियाशील बनाउनको निमित्त पनि यसले सहजीकरण गरेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। र यो वर्ष फेरि हामीले यो शैक्षिक सत्र 2081लाई अझ फरक ढङ्गले विद्यार्थी र शिक्षकहरूको पनि केही अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीले कार्यक्रमहरू गरेर चारवटा कार्यक्रमहरू तय गरेका छौँ। हामीले चारवटा कार्यक्रमहरू तयार गरेका छौँ। यही आसन्न पर्सि भानु जयन्तीको पावन अवसरमा 29 गते चाहिँ नै हामीले कविता वाचन प्रतियोगिता जहाँ शिक्षकहरू र विद्यार्थीहरूको कार्यक्रम गर्दैछौँ र यसको सन्दर्भमा हाम्रो अतिरिक्त क्रियाकलापको फाँटको हेर्ने हाम्रो समितिको संयोजक रविना म्याडमले यसलाई थप प्रस्ट्याउनु पनि हुनेछ। र यो सँगसँगै हामीले शिक्षकहरूको उत्प्रेरणा सम्बन्धी क्रियाकलापहरूलाई पनि अगाडि बढाइरहेका छौँ। त्यो कुरा पनि म साथीहरूलाई गर्वसाथ भन्न चाहन्छु। जस्तो सेवानिवृत्त शिक्षकहरूलाई साधारण सभामा सम्मान गर्ने र हरेक वर्ष साधारण सभा यो रजिस्टर्ड संस्था हो। तारकेश्वर नगरपालिका हिजो जिल्ला प्रशासन कार्यालयमा थियो भने अहिले यो चाहिँ स्थानीय तह हुँदै जाँदाखेरि अहिले हामी तारकेश्वर नगरपालिकाभित्र मात्र सीमित छौँ र तारकेश्वर नगरपालिकाभित्र दर्ता भएको छ, दर्तावाल संस्था हो र शिक्षकहरूलाई सम्मान गर्ने कामहरू गरेका छौँ। दीर्घ सेवा 25 वर्षभन्दा बढी सेवा गर्ने शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यस्तै गरेर बढुवा हुने शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यसै गरेर एसई बीई परीक्षामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल हुने विद्यार्थीहरूलाई पनि नगदसहित सम्मान गर्ने कामहरू पनि गरेका छौँ। र त्यस्तै गरेर एसई र बीई परीक्षामा नगरमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यालयहरूलाई पनि सम्मान गर्ने कार्यक्रम गरेका छौँ। र आगामी वर्षमा चाहिँ हामीले शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम गरेका छौँ र शिक्षकहरूलाई तारकेश्वर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले पनि गर्ने भएको कारणले गर्दा जुन शिक्षकको जिपिए उच्च रहन्छ, गणित, अङ्ग्रेजी, नेपाली, विज्ञान, सामाजिक, हेल्थ, लोकल गरेर जुन विषयवस्तुहरू, जुन विषयहरू छन् त्यसमा नगरपालिका स्तरमा सबभन्दा उच्च जिपिए प्राप्त गर्ने शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम गरेका छौँ, गर्ने योजना राखेका छौँ र विगतमा चाहिँ गर्ने गरेको थियो र यो हाम्रो अहिले छोडेको अवस्था छ। त्यो चाहिँ के परिस्थिति प्रतिकूल भएको पनि हो, किनभने अहिले हामी बीईको चाहिँ गर्न सक्ने अवस्थामा छौँ भने एसईको हकमा अझै पनि तथ्याङ्क शुद्ध विद्यालयको तथ्याङ्क शुद्ध पनि करेक्ट नआइरहेको अवस्था पनि भइरहेको अवस्था छ।
कसको कति विद्यार्थीहरू कुन ढङ्गले पास भएको भन्ने कुरा हामीले एउटा खाका त आयो, तर शिक्षकहरूको औसत उपलब्धि कुन कुन अवस्थामा कसरी आएको छ भनेर निकाल्न नसकिरहेको विद्यमान परिस्थिति छ। भर्खरै एसईको रिजल्ट प्रकाशित भएको छ। ग्रेड सिटहरू चाहिँ नि विद्यालयमा नआइपुगेको अवस्था छ, लेजर सिटहरू विद्यालयमा नआइसकेको अवस्था छ। यो कारणले गर्दाखेरि त्यो चाहिँ गर्न नसकिरहेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। र त्यो सँगसँगै नगरपालिकाले अहिलेको चलिरहेको अवस्थामा, वर्तमान अवस्थामा, भोलिका अवस्थामा पनि नीति निर्माणहरू गर्ने विषयवस्तुहरूको सन्दर्भमा सल्लाह र समन्वय गर्न खोजेको अवस्थामा हाम्रो तहबाट यी कुराहरू समावेश गर्न आवश्यक छ, यी कुराहरू हटाउनुपर्छ भन्ने कुरामा पनि हामीले नगरपालिका, सिँचाइ युवा तथा खेलकुद शाखा लगायत सम्बन्धित निकायमा सोधनी भएको खण्डमा जानकारी र आफ्ना विषयवस्तुहरू राख्ने प्रयत्न पनि गरेका छौँ। र हामीले मूल रूपमा जुन राज्यले अङ्गीकार गरेको विषयवस्तु जुन सामुदायिक विद्यालय भनिरहँदा सबैको पहुँच, समतामूलक पहुँच र गुणस्तर वृद्धि, यो दुईटा विषयवस्तुलाई विद्यालयले कसरी लिन सकिन्छ, हामीले हाम्रो विद्यालयमा प्रवेश गर्ने कुनै पनि बालबालिकाहरूलाई यो विद्यालय यस्तो, यो विद्यालय यस्तो, म तल भर्ना गर्छु, म तल भर्ना गर्दिनँ भन्ने किसिमको परिस्थिति सामुदायिक विद्यालयभित्र रहँदैन। यदि त्यसो गरियो भने त्यो गलत हुनसक्छ। यस अर्थबाट हाम्रा तारेश्वर नगरपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूका भौगोलिक अवस्थितिहरू पनि फरक फरक छन्। त्यो फरक फरक नेचरका छन्। काहीँको भूगोल बनावट त्यही ढङ्गको छ, त्यहाँको क्याचमेन्ट एरियाको प्रकृति त्यही ढङ्गको छ, त्यहाँ विद्यालय आउने बालबालिकाहरूको प्रकृति त्यही ढङ्गको छ। यस अर्थबाट हामीले गुणस्तर शिक्षा र शैक्षिक उपलब्धि वृद्धि गर्नको निमित्त मानक रूपमा जुन ढङ्गले एउटा अङ्कन पद्धतिलाई मात्र अवलम्बन गरेका छौँ, त्यो मात्र पनि सबै चिज होइन भन्ने कुरालाई पनि म साथीहरूलाई जोड्न चाहन्छु। किनभने विद्यालयले आफ्नो तहबाट गरेका प्रयासहरू, आफ्नो भूगोलभित्र बसेर गरेका काम कारवाहीहरूको सन्दर्भमा कसरी गरिरहेका छन् त? अहिले त एउटा क्लस्टरभित्र हामी विद्यालय छौँ। जम्मा तारेश्वर नगरपालिकाभित्र अहिले नयाँ जन्मिएको विद्यालय जुन वडा नम्बर 8मा चाहिँ जन्मिएको छ, त्यो विद्यालय समेत गर्दा जम्मा 22वटा एउटा धार्मिक विद्यालय समेत गरेर जम्मा 23वटा विद्यालयहरू छौँ भने त्यो 23वटा विद्यालयहरूको त पर्टिकुलरली त्यहाँ भएका विषयवस्तुहरू के छन् त्यो नगर शिक्षा शाखाले हेर्न सक्छ, नगरपालिकाले हेर्न सक्छ र त्यहाँको वस्तुगत आवश्यकता के छ, त्यसलाई कसरी लिएर जान सकिन्छ भनेर त्यसको अनुगमन, त्यसको निरीक्षण र त्यो अनुसारका भोलिका दिनमा नगरपालिकाले लिने रणनीति, शैक्षिक योजनाहरू र कार्यक्रमहरूमा पनि तारेश्वर सामुदायिक विद्यालय समितिले सहजतापूर्वक सल्लाह र सहयोग गर्ने काम पनि गरिरहेको छ। र अहिले हामीले आजको यस पावन घडीमा म के पनि भन्न चाहन्छु भने साथीहरूलाई समितिले आफ्नो 29औँ वार्षिक साधारण सभा यही 2080-81 असार 29 गते दिनको 2 बजे यही हाम्रो नगरपालिकाको सभा हलमा पनि कार्यक्रम गर्दैछ र सम्पन्न गर्दैछ र त्यो दिन पनि सम्पूर्ण पत्रकार साथीहरू उपस्थितिको निमित्त म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। हस्, धन्यवाद।